नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रदिप दाहाल विरोधी। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2052 साल चैत्र 4 गते कन्काई नगरपालिका 9 घैला डुब्बा सयपत्री टोल झापा नेपालमा जन्मिनुभएका आजका हाम्रा अतिथि कार्यको सिलसिलाले हाल वैदेशिक रोजगारीको सिलसिलामा कतारमा बस्दै आइरहनु भएको छ। उहाँको बुबाको नाम राजेन्द्र दाहाल हो भने आमाको नाम इन्दिरा दाहाल रहेको छ। रुचिमा लेखनमा उहाँ मुक्तक, गजल तथा कविता लेखन गर्दै आइरहनु भएको छ भने उहाँको प्रकाशित कृतिमा अल्पचोट कविता सङ्ग्रह प्रकाशित भएको छ र अनेशासक कतार च्याप्टरको सदस्य हुनुहुन्छ भने नवोदित वाचनालयको पनि सदस्य हुनुहुन्छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
कस्तो संयोग पर्यो भने अहिले धन्य धन्य खाडी क्षेत्रमा चाहिँ युद्ध चलिरहेको बेला तपाईँ संयोगले नेपालै आउनुभएको होइन, अनि त्यो बिचमा हामीले साहित्यिक भलाकुसारी गर्न पाइरहेका छौँ।
एकदम एकदम त्यस्तै पऱ्यो। हजुर,
अब अलिकति त्यता जोडेर अनि साहित्यतिर फर्क्यौँ। के भन्दै हुन्छ कतारका साथीहरू, के कस्तो छ अरे अहिलेको स्थिति?
अहिले कतारमा तनावग्रस्त नै छ। अब युद्धका कारणले गर्दाखेरि अब मिसाइलहरू आइरहेका छन्, धनजनको क्षति, जनको क्षति भइरहेको छैन चाहिँ, त्यही पनि अब तनावग्रस्तै छ। सुत्न समयमा पाइरहनु भएको छैन, अनि अब ड्युटीमा जान पनि तनाव सहित नै हुनुहुन्छ होइन।
ड्युटी चाहिँ चलिरहेको छ
ड्युटी कति कति ड्युटीहरू रोकेका छन् अरे। अब कुरा हुँदाखेरि उता मान्छेहरूसँग कुरा हुँदाखेरि कुनै कुनै चाहिँ चलिरहेकै छ,
भनेपछि अलिकति चिन्ताजनकै छ,
चिन्ताजनकै छ, माहौलै डरलाग्दो छ अहिले।
डरलाग्दो छ।
हजुर,
अब यो परिवेशमा त तपाईँ शान्ति नभइकन जानुहुन्न।
त्यस्तै छ। अब जाने समय चाहिँ नजिकियो, तर अब अहिले त यात्रा पनि बन्द छ, प्लेन पनि रोकिएको छ, अनि अब त्यस्तो तनावग्रस्त अवस्थामा त अलिक मुस्किल पनि हुन्छ।
हजुर, अब अर्को कुरो पनि यहाँ जोड्नुपर्छ। भर्खरै हाम्रो चुनाव सकिएको छ अनि माहौल चाहिँ कस्तो भएको थियो भने वैदेशिक रोजगारमा विदेशमा जानुभएका आम नेपालीहरू प्राय यो चुनावलाई चाहिँ एकदमै मध्यनजरमा राखेर घर फर्केर चुनावलाई पनि आफू चुनावमा पनि सहभागी हुने हिसाबले आउनु भइरहेको थियो।
हजुर,
त्यसमा तपाईँको पनि त्यो योजना पर्यो परेन?
उसो त राजनीतिबाट अलिक टाढा बस्ने मान्छे म। कस्तो भयो भने संयोग भयो मेरो चाहिँ यो चुनाव हुन त अब निरन्तर हुने चुनावभन्दा केही समय अगाडि नै भएको चुनाव हो यो। चुनावको लागि भन्दा पनि संयोगी मिलो।
ए, संयोग मिल्यो, आएको बेलामा चुनावै पर्यो, त्यसमा अब सहभागी नहुने कुरै भएन होइन।
संयोग मिलो।
हजुर, अब जाउँ साहित्यिक कृतितर्फ। तपाईँको कविता कृति आएको छ होइन, अल्प चोट, चोट पनि अल्प।
हजुर,
खासमा म तपाईँको नामबाट अगाडि जान्छु। विरोधी, प्रदिप दाहाल विरोधी,
विरोधी। हजुर
कहिलेकाहीँ चाहिँ लहरमा लेखिन्छ यस्ता उपनामहरू, कहिलेकाहीँ चाहिँ केही कुराहरूले ठ्याक्कै प्रभावित पारेर उपहारै दिए जस्तो हुन्छ।
हजुर, प्रभावित पारेर। हजुर,
तपाईँको कसरी आयो?
यस्तो के हुन्छ भने यो विरोधीको बारेमा चाहिँ जो मसँग एकदम नजिक हुनुहुन्छ, कनेक्टेड हुनुहुन्छ, उहाँले स्वतः बुझ्नुहुन्छ होइन। अनि अर्को कुरो के छ भने यो भगवान् कृष्णबाट पनि प्रभावित जस्तो नि एउटा भजन सुनेको थिएँ मैले धेरै अगाडि, अनुप जलोटाको, मे नहीं मखन खायो। र त्यो हुँदै हुँदै जाँदाखेरि अब आमालाई कन्भिन्स गर्यो र पछि मे नहीं न मखन खायो भनेर एउटा भनेको छ नि। त्यो के छ भने सकारात्मकको पनि विरोध गरेको छ, नकारात्मकको पनि विरोध गरेको छ होइन। विरोधी तरिकाबाट आएको छ नि त त्यहाँनिर पनि एउटा भजन, त्यसबाट नि प्रभावित हो। अनि अर्को कुरो के छ भने म पनि त्यही तरिकाले जे कुराको नि अलिअलि विरोध गर्न मन लाग्छ होइन। अनि त्यो कुरा चाहिँ के हुन्छ भने जो मसँग आत्मीयतामा हुनुहुन्छ, जो मसँग धेरै निकट हुनुहुन्छ, उहाँहरूले स्वतः बुझ्नुहुन्छ। अनि केही साथीहरूले पनि दिनुभएको मलाई धेरै अगाडि स्कुल पढ्दाखेरिको समयदेखि जोडिएको नाम हो, अनि त्यसले गर्दाखेरि अहिलेसम्म कन्टिन्यू नै चलिरहेछ।
हरेक कुरामा सकारात्मकता र नकारात्मकता हुन्छ भन्ने तपाईँको धारणा।
हुन्छ, एकदम एकदम।
कुनै पनि चिज सकारात्मक रूपमा 100% हुँदैन तपाईँको कुरो, त्यही भएर विरोधी आएको।
हुँदैन, होइन, यस्तो हो, हामीले खण्डन गर्न पाइन्छ नि जे कुराको, तपाईँको राम्रो पक्षको खण्डन गर्न पनि पाइयो, तपाईँको नराम्रो पक्षको खण्डन गर्न पनि पाइयो।
पाइन्छ मजाले।
त्यो एउटा कुरालाई चाहिँ दुईतिरैबाट हेर्न सकिन्छ नि त। राम्रो कुरालाई नराम्रोतिरबाट हेर्दा कस्तो हुन्छ र नराम्रो कुरालाई पनि राम्रोतिरबाट हेर्दाखेरि कस्तो हुन्छ, होइन, त्यसको विपरीत तरिकाबाट जाँदा चाहिँ कस्तो हुन्छ भन्ने कुरा नि हुन्छ नि त। त्यो विश्लेषणको रिजल्ट कस्तो आउँछ त्यो अनुभव बटुल्ने क्रममा पनि त्यो रमाइलो लाग्छ त्यस्तो खण्डन गर्न पनि।
अब रुचि तपाईँको मुक्त गजल कविता लेखनहरू छ। अब यसमा अल्पचोट कविता सङ्ग्रह चाहिँ पहिलो आयो।
हजुर, पहिलो कृत हो
अब कविताले नै फड्को मार्नुको कारण पनि त केही होला,
यो। यस्तो हो, यो अल्पचोट कुन बेलादेखि भने मैले यो साहित्यिक यात्रामा सुरु गर्दाखेरि मलाई के लेख्दैछु भन्ने कुरा थाहा नहुँदाखेरिको पलदेखिको लेखहरू यसमा समावेश छ। जुन स्टेपमा मैले अब यस्तो हुन्छ कविताहरू भन्ने त्यो स्टेपभन्दा अगाडिको कुराहरू छ प्रायः यसमा। कविताभन्दा पनि मेरो भाव छ यसमा, होइन, मेरो कति ठाउँहरूमा मेरो भोगाइ छ, मैले देखेका नितान्त दृश्यहरू छन्, हो त्यो तरिकाबाट ल्याएँ। यो कविताभन्दा पनि मेरो आत्मासँग जोडिएको एउटा सङ्ग्रह हो, त्यसरी त्यस हिसाबमा आएको
तर कविता नै छन् यहाँ।
कविता नै छ।
हजुर, हामी कविता सुन्न सक्छौँ कि यो बसाइमा के सुन्छौँ?
हुन्छ, कवितै सुनौँ एउटा, होइन। म त्यसै अल्पचोटमै समावेश एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ मृत्यु ताण्डव। सुनसान चिहान घारीको चिसो हावाले मेरो आत्माको कानमा कसैले थाहै नपाउने एक अन्तिम मन्त्र फुसफुसाउँछ, अब तिम्रो यात्रा हुँदैछ माटोभन्दा तलको। कालो कुहिरो झैँ फैलिएको समयको घाँटी चिरेर उठेको छ रुद्रको श्वास जस्तै एक असहाय हुङ्कार। त्यही हुङ्कारमा सुनिन्छ जीवनको पछिल्लो सास, मुटुको ढकमक्क आवाज र मृत्युको पैतालामा नाचिरहेको नियतिको बाँसुरी। रगतको रङ्गमा नुहाएको जुन आज छातीमाथि पोखिएको छ। रगतको रङ्गमा नुहाएको जुन आज छातीमाथि पोखिएको छ। मेरो छाया मेरै छालामा टाँसिएर शरीरलाई सोध्दैछ, के तिमी अब मसँग पग्लन तयार छौ? कहाँ पुग्छ यो ताण्डव? शब्दभन्दा परको जहाँ स्मृतिहरू राख जस्तै फुस्स उड्छन् अनि बाँकी रहन्छ एक टुक्रा उज्यालो जसलाई मृत्युले नै बोकेर लैजान्छ। कहिले काहीँ लाग्छ मृत्यु त एक कवि हो, कहिले काहीँ लाग्छ मृत्यु त एउटा कवि हो जो संसारकै सबैभन्दा सुन्दर कविता लेख्छ तिम्रो नाम मेटिएपछि। हस्।
मिठो। जस्तो यो हाम्रो पुस्तकमा है काव्य प्रेमी समूह छ, शुभकामना दिने, त्यसको बारेमा भनिदिनु न।
काव्यप्रेमी समूह भनेको हाम्रो सिबी दाईहरू, उहाँसँग यही फेसबुकको माध्यमबाट, टिकटकको माध्यमबाट एउटा सञ्जालबाट जोडिएर कुराकानी हुन्थ्यो। त्यही सिलसिलामा उहाँहरूले चाहिँ पुस्तकहरू प्रकाशन गर्नुहुँदो रहेछ भन्ने कुराको जानकारी पाएर उहाँहरूसँग सहकार्य गरेर निस्केको कृत हो यो।
ए, भनेपछि काव्य प्रेमी समूहसँग संलग्न भएर यो पुस्तक निकालिएको हो। भनेपछि काव्य प्रेमी समूहले पनि यो पुस्तकमा लगानी गरेको छ।
होइन, त्यो लगानी भन्दा पनि उहाँहरूको प्रकाशनमा निस्किएको कविता हो।
लगानी चाहिँ सबै आफ्नै पर्यो।
हजुर हजुर
अब जाउँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरको सदस्य पनि हुनुहुन्छ तपाईँ। यो अनेसासले त विश्वव्यापी रूपमा कार्यक्रमहरू गरिरहेको छ है।
हजुर हजुर,
कतारले पनि कहिलेकाहीँ चाहिँ अतिथिहरू नेपालबाट पनि लगेर गर्छ।
एकदम एकदम। कतारमा चाहिँ के हुन्छ भने हाम्रो मासिक कार्यक्रम नै हुन्छ, महिनै पछि कार्यक्रम हुन्छ। त्यहाँनिर विगत म जोडिँदाखेरि चाहिँ हाम्रो सानो थपलियाजीको कार्यकाल सकिनै लाग्दा जोडिएको थिएँ।
अनि त्यहाँसम्म पुर्याउनु हुनेमा हाम्रो सुजाता डिसी हुनुहुन्छ, अनि सानो थपलिया हाम्रो खिमदाई हुनुहुन्छ होइन, उहाँहरूको कनेक्टेडबाट त्यहाँनिर संलग्न भएँ। त्यस पछाडि धेरैजना मान्छेहरूसँग चिने। एउटा मणि दाई, उहाँकै माध्यमबाट तपाईँसँग पनि जोडिएको छु अहिले होइन, उहाँहरूसँग चिनिने अवसर मिल्यो। अनि अहिले चाहिँ के छ भने हाम्रो नवोदितको पहिले सानो थपलिया हुनुहुन्थ्यो, अहिले चाहिँ शोभाराम ओली हुनुहुन्छ नवोदित साहित्यिक वाचनको। अनि त्यस पछाडि अर्को अनेसास कतार च्याप्टरको चाहिँ हाम्रो दिलीप पराजुली हुनुहुन्छ होइन अध्यक्षमा। अनि उहाँहरूकै कार्यकालमा अहिले म सदस्यको रूपमा त्यहाँनिर छु।
के के कस्ता कार्यक्रमहरू गर्ने योजनामा हुनुहुन्छ त्यसबारेमा म विश्रामपछि सोध्छु। अहिले हामी विश्राममा जाउँ है।
हुन्छ,
यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रदिप दाहाल विरोधी। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि अगाडि बढाउँ। यहाँलाई पुनः स्वागत गरेँ।
हस्, धन्यवाद।
जस्तो कतार च्याप्टरको बारेमा अनेसासको कुराहरू गरिरहेका थियौँ, त्यसलाई म अलिकति थाती राखेर एउटा कुनै सिर्जना मुक्तक गजल के भन्नुहुन्छ त्यसपछि म त्यसलाई फेरि जोड्नेछु।
हुन्छ, म एउटा गजल सुनाउँछु। लाभा पिए झैँ आगो उकाल्नुहोस्, हल्ला नगर्नुहोस्।
आहा,
लाभा पिए झैँ आगो उकाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्। हाम्रो कहानी सकियो, जुवारी खेल्दैनन् आँखा। हाम्रो कहानी सकियो, जुवारी खेल्दैनन् आँखा। आफ्नो नजरको बाटो सम्हाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्। बोली निशाना झैँ काल झैँ देख्थेँ प्यार हजुरको, बोली निशाना झैँ काल झैँ देख्थेँ प्यार हजुरको। केवल अधरले यौवन निहाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्। यस्तो दमनमा च्यापेर साबित के गर्नुहुन्छ, यस्तो दमनमा च्यापेर साबित के गर्नुहुन्छ? सक्षम भए त्यो ढुङ्गा पगाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्। यो व्यर्थको फुइँ टिक्दैन नौटङ्की हो फगतको, यो व्यर्थको फुइँ टिक्दैन नौटङ्की हो फगतको, यो व्यर्थको फुइँ टिक्दैन नौटङ्की हो फगतको। सक्ने भए त्यो तारा खसाल्नुहोस्, हल्ला नगर्नुहोस्। कालो भनेर हेला गरेको वर्षौँ भएछ, कालो भनेर हेला गरेको वर्षौँ भएछ, कालो भनेर हेला गरेको वर्षौँ भएछ। गाजल नराख्नुहोस्, आँखा पखाल्नुहोस्, हल्ला नगर्नुहोस्। ढाका भिरेको महिमा भुले झन्गारो हुनेछ, ढाका भिरेको महिमा भुले झन्गारो हुनेछ, ढाका भिरेको महिमा भुले झन्गारो हुनेछ। गोर्खे भए आफ्नो रक्त उमाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्। लाभा पिए झैँ आगो उकाल्नुहोस्, हल्ला नगर्नुहोस्। बन्धन रहरको राख्नुहोस् चुडाल्नुहोस्, हल्ला नगर्नुहोस्।
कति मिठो रदीप के, हल्ला नगर्नुहोस् है।
यो अभ्यासको सिलसिलामा लेखेको थिएँ होइन।
ठिक छ, हामी कतार च्याप्टरमा थियौँ अनेसासको।
हजुर।
आगामी कार्यक्रमहरू के गर्ने योजनामा हुनुहुन्थ्यो? भलै अहिले ती योजनाहरूलाई थाती राख्नुपर्ने अवस्था छ, युद्ध चलिरहेको छ, के हुन्छ थाहा छैन, तर शान्ति त हुनु नै छ नि त। केही दिनमा त विश्राम होला, त्यसपछि त सबैजना आफ्ना योजनामा लाग्नुहुनेछ। के गर्दै हुनुहुन्छ?
उहाँ अब हाम्रो मासिक मासिक एउटा कार्यक्रम हुन्छ होइन, दुईटा संस्था जोडिएर हुन्छ, नवोदित र अनेसास कतार च्याप्टर जोडिएर हुन्छ। एकदम राम्रो हुन्छ। त्यहाँनिर मासिक साहित्यिक कार्यक्रमहरू हुन्छ अनि एउटा विशिष्ट श्रोताहरू ल्याएर होइन, फरक फरक दिन फरक फरक विशिष्ट श्रोताहरू ल्याएर त्यसरी कार्यक्रम सञ्चालन हुन्छ, भइरहेको थियो। अहिले चाहिँ केही समय स्थगित छ। अब आशा छ फेरि कन्टिन्यू हुनेछ, यो युद्ध विराम भइसके पछाडि फेरि कन्टिन्यू नै हुनेछ। अनि त्यहाँनिर चाहिँ अब त्यो संस्थामा आबद्ध भएर मैले पनि थुप्रो अवसरहरू पाएँ, आफ्नो प्रस्तुतिहरू गर्न पाएँ, कला प्रस्तुति गर्न पाएँ। अनि धेरैजना मान्छेहरूसँग, साहित्यिक व्यक्तित्वहरूसँग चिनजान भयो। अनि त्यही अनुसारले बढिरहेछ। त्यहाँनिर बाहिरबाट आउने आगन्तुक साहित्यकारहरूलाई पनि एउटा स्वागत गरेर एउटा विभिन्न कार्यक्रमहरू तय गरेर हामीले हौसला प्रदान गर्ने काम भइरहेको हुन्छ।
अब गजल लेख्दै हुनुहुन्छ, गजलको नेपाली गजलको बारेमा त धेरै थाहा पाउनु भएको होला।
हजुर,
गैर बहरका गजल र बहरका गजल बिचमा कहिलेकाहीँ काटामारै चल्छ, अब भौतिक रूपमा होइन सामाजिक सञ्जालमा तिनीहरू भेट भयो भने चाहिँ के गर्छन् होला जस्तो पनि लाग्छ कहिलेकाहीँ।
सञ्जालमा
यो बारेमा चाहिँ कतारका गजल अनुरागी मनहरूको दृष्टिकोण, अनेसासमा आबद्धहरूको, तपाईँहरूको कार्यक्रममा आउने गजलकारहरूको के कस्ता भनाइहरू रहेका छन्?
मैले चाहिँ अहिलेसम्म जति मान्छेहरूसँग भएँ बसेँ होइन, त्यसमा विवादजनक कुराहरू भएको छैन। अनि के छ भने कतारमा त्यो संस्थामा भइरहँदाखेरि चाहिँ त्यहाँनिर कुन के हो कुन के हो भनेर भन्दा पनि शब्दहरूको एउटा हुन्छ नि खेल कसरी हुन्छ, हामीले शब्दहरू त्यो सुनिदिनुहुन्छ उहाँहरूले पनि, अनि त्यो बहर बेबहर भन्ने खालको कुराहरू त्यहाँनिर उठ्दैन। अब हुन्छ होला आन्तरिक मनमा त हुन्छ होला। अब म पनि सुरुमा अब म थाहा थिएन, अब बहर बेबहर के हो भन्ने थाहा थिएन। जब लेख्न थाल्दाखेरि लेख्दै गएँ लेख्दै गएँ होइन, लेखेँ। अनि त्यस पछाडि पछि पछि ज्ञात हुँदै गयो, बहर बेबहर भन्ने कुराहरू ज्ञात हुँदै गयो। अनि त्यो पनि सिकौँ न त भन्ने, र मैले पनि सिकिरहेको छु, अहिले पनि सिक्ने क्रममा छु होइन। विगत म पनि बेबहरमा गजल लेख्थेँ होइन, लेख्छु, अझै पनि लेख्छु होइन। अनि बहरमा पनि सिक्दैछु अहिले। बहरमा सिकेर दुईवटा छ, एउटा बहर बाहर छ, एउटा मोती पाठशाला छ, त्यहाँनिर आबद्ध भएर सिक्ने क्रम जारी नै छ। त्यस्तो हुँदैन त्यहाँनिर चाहिँ। मैले अहिलेसम्म अब त्यो विवादमा आउन चाहनेहरूको लागि विवादको विषय होला, म चाहिँ त्यो विवादमा आउनै चाहेको छैन। त्यसले गर्दा पनि म चाहिँ त्यो विवादबाट अलिक परै बस्ने मान्छे हो, त्यस्तो छैन अहिलेसम्म।
बहर भन्नेहरूको लागि बहर पनि लेखेकै हुने, गैर बहरका लागि गैर बहर पनि लेख्ने, विवाद गर्नेहरू आउँछन् जान्छन्।
हजुर हजुर, त्यही हो। यस्तो हो, सबैभन्दा सुरुमा के हुन्छ भने कोही पनि विज्ञ भएर आउनु भएको हुँदैन होइन।
सिर्जना हो सबैभन्दा ठुलो मुख्य कुरो।
सुरुवाती त त्यही तरिकाबाट हुन्छ नि त, बिस्तारै सिक्दै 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 आफूलाई ग्रोथ गर्दै लाने हो। अब सुरुवाती चरणमा कुन सिक्यो त्यो त्यस पछाडि बिस्तारो बिस्तारो हुँदै जान्छ। अनि जान्नेहरूले नजान्नेहरूलाई होच्याउने काम चाहिँ नगर्दाखेरि राम्रो हुन्छ नि त। किनभने अब आफूले जानेको कुरा सिकाएर ल ठिकै छ यो दुईवटा भाग छ भने यो चाहिँ राम्रो है भनेर त्यो त्यताबाट लेख्नेलाई पनि प्रेरित गरेर होइन बहरतिर ल्याउन नि सकिन्छ। हो त्यो तरिकाले बिस्तारो बिस्तारो चरण पार गर्दै गर्दै गयो भने त अवश्य हुन्छ होइन। एकैचोटि त जानिँदैन नि त,
एकैचोटि सबै कुरा
सबै कुरा सम्भव छैन। त्यसलाई विवादको विषय भन्दा पनि एउटा सिक्ने पाटो बनाएर चाहिँ अघि बढ्यो भने सजिलो हुन्छ।
पक्कै पनि। अब मुक्तकको विषयमा जाउँ। कहिलेकाहीँ चाहिँ आरोप पनि लाग्ने गर्छ, जब गजलका काफियाहरू पुग्दैनन् अनि मुक्तक बनाएर बस्छन् यी गजलकारहरू, गजलेहरू भन्ने कहिलेकाहीँ यसो सुन्नमा आउँछ।
हजुर, त्यो हुँदैन।
त्यो त हुँदैन नि।
यस्तो हुन्छ, मुक्तक भनेको के हुन्छ भने अब फरक किसिमै हुन्छ। अब गजलभन्दा मलाई चाहिँ अलिकति मुक्तक अप्ठ्यारो विषय लाग्ने हो होइन। किनभने अब एउटा चोटिलो प्रहार हुनुपर्छ मुक्तकमा होइन। गजलमा के हुन्छ भने हरेक शेरले अलग अलग अन्दाज दिइरहेको हुन्छ, अलग अलग विषय उठाइरहेको हुन्छ। कति त एउटै उसमा पनि हुन्छ होइन, मुसलसल र गैर मुसलसल भन्ने छ। मुसलसलमा कुनै एउटै शीर्षकमा नि गइरहेको हुन्छ। तर के छ भने अब मुक्तकमा चाहिँ ठ्याक्क चारवटा लाइन हुन्छ, चारवटा लाइनमा एउटै लगभग लगभग एउटै शीर्षकलाई टच गरेको हुनुपर्छ। जहाँसम्म म पनि त्यस्तो विज्ञ त होइन, सिक्दैछु होइन, कहिलेकाहीँ यसो कोर्ने क्रममा छु, हुन्छ हुँदैन भन्ने कुरा पनि त्यस्तो ज्ञात छैन, तर पनि लेख्न छोडेको छैन, लेख्छु कहिलेकाहीँ मुक्तक पनि लेख्छु।
मुक्तकको पालो अब
हुन्छ, म मुक्तक सुनाउँछु। यो समयभन्दा ढिलो किन देख्छु आमा, यो समयभन्दा ढिलो किन देख्छु आमा, दुःख सधैँ फराकिलो किन देख्छु आमा, खुसी खोज्नलाई परदेशिएको थिएँ म त। यो समयभन्दा ढिलो किन देख्छु आमा, दुःख सधैँ फराकिलो किन देख्छु आमा, खुसी खोज्नलाई परदेशिएको थिएँ म त, फेरि भविष्य नै धमिलो किन देख्छु आमा। हजुर।
अब अर्को पनि।
न लालटिन जस्तो भो न पाला जस्तो भो, न लालटिन जस्तो भो न पाला जस्तो भो, चोटहरूलाई यो छाती रङ्गशाला जस्तो भो, खुसी कहाँ पाइन्छ भनिँदैन यो समय। न लालटिन जस्तो भो न पाला जस्तो भो, चोटहरूलाई यो छाती रङ्गशाला जस्तो भो, खुसी कहाँ पाइन्छ भनिँदैन ए समय, खोज्दा खोज्दै जिन्दगी जाला जस्तो भो।
कति मिठो, कति मिठो। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँको अल्पचोट कविता सङ्ग्रह जुन मेरो हातमा छ, दर्शक पाठकलाई पनि तपाईँका कुरा मन परे अनि मुक्त कविता गजल मन परे भने यसका पनि खुराकहरू मन पर्नेछन्।
कविता सङ्ग्रह। हजुर,
अब यो अल्पचोटको बारेमा तपाईँले पाउनुभएको प्रतिक्रिया र पाइन्छ कहाँ यो पुस्तक?
अल्पचोटको प्रतिक्रिया जतिले पढ्नु भएको छ होइन, केही कमी कमजोरीहरू पनि औँलाइदिनु भएको छ अनि समग्रमा रुचाइ नै दिनुभएको छ, जतिले लिनुभएको छ उहाँहरूले रुचाइदिनु भएको छ, कतिले फिडब्याक दिँदै हुनुहुन्छ, कति पढ्ने क्रममा हुनुहुन्छ होइन। अनि यो समय र परिस्थितिले गर्दा अनि बसाइले गर्दाखेरि भने जति मान्छेहरूसँग मैले पुर्याउन सकिरहेको पनि छैन। यो उपलब्ध गर्नको लागि मलाई नै कन्ट्याक्ट गर्नुभयो भने उपलब्ध छ। अहिले चाहिँ काठमाडौँमा पनि छ, इलामतिर पनि छ होइन, अनि अब विदेशमा दुबईमा पनि पुगिसकेको छ, कतारमा छ।
सामाजिक सञ्जालको फेसबुकमा तपाईँलाई होइन प्रदिप दाहाल विरोधीलाई भेटेपछि भइहाल्छ।
हजुर, सामाजिक सञ्जालको फेसबुकमा हजुर हजुर, त्यहाँ मेसेज गर्नुभयो भने हजुर उहाँहरूले आफ्नो स्थान भनिदिनु भयो भने उहाँहरूलाई आफै कन्ट्याक्ट गरेर उपलब्ध गराउने गर्नुहुन्छ। हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरू समक्ष मैले पुर्याइदिएको छु। उहाँबाट दुबईमा छ, कतारमा, साउदीमा पनि पुगेको छ, अनि ओमनमा पनि छ होइन। अनि त्यस्तै अब नेपालमा त लगभग लगभग प्राय ठाउँहरूमा त पुग्न सकेको छैन, काठमाडौँमा छ, इटहरीमा छ, अनि अब यो झापामा भइहाल्यो, इलाममा छ, त्यसरी छ।
प्रदीपजी, धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि अनि अल्पचोट कविता सङ्ग्रहको सफलताको शुभकामना। सबै कविताहरू पाठकको मनमुटुमा बस्न सफल रहोस् र तपाईँको साहित्यिक यात्रा नरोकियोस्। यति मिठा मिठा मुक्त गजल कविता लेख्नुहुन्छ, सुनिरहँ जस्तो, तर समयको पाबन्दी छ, हामीले समयलाई रोक्न सकेनौँ। आजको लागि हामी यहीँ बिट मार्छौँ। जाँदा जाँदै आम दर्शक श्रोता जसले हामीलाई हेरेर सुनेर साथ दिनुभयो उहाँहरूलाई केही भन्दै बिदा माग्नुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, यो बसाइ गर्न पाएँ अनि यो अवसर मिलाइदिनु हुने हाम्रो मणि दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु। अनि जो हुनुहुन्छ उहाँ कतारमा मसँग लगभग यो साहित्यिक यात्रामा म यसरी प्रदर्शनीमा हुन थालेको भनेको चाहिँ कतारमा गएर त्यही एउटा दुईवटा संस्थामा आबद्ध भएदेखि अनि विगत समयदेखि लेख्न चाहिँ लेख्थेँ म एक्लै, आफै लेख्ने, आफै उ गर्ने होइन, अब आफैमा रमाउने, तर यसरी बाहिर पनि निस्किनु पर्ने रहेछ भनेर एउटा माहौल परिवेश सिर्जना गरिदिनु हुने नवोदित र अन्वेषास कतार च्याप्टरका सम्पूर्ण मित्रहरू, हाम्रो आदरणीय दाजुहरू दिदीहरू होइन, उहाँहरूलाई पनि विशेष सम्झिँदै र अहिले जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद। यो बसाइमा के कस्तो के कमी कमजोरीहरू भए, के कस्ता कुराहरू भए, यसको प्रतिक्रिया हजुरहरूले दिनु नै हुनेछ भन्दै विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।